बाग्लुङको ट्राफिक चोक यहाँनिर आयो। यहाँनिर हाम्रो राङखानी होटलमा चिया नास्ता गर्नु लागिरहेको छ। बाग्लुङको ट्राफिक चोकनिर अहिले के को झन्डै झन्डा टाँगिरहेछ। बाग्लुङ बजारको ट्राफिक चोकको झन्डा हेर्नुहोस्, रमणीय दामी भिडियो बन्दैछ है, दामी दामी भ्लग। बाग्लुङ बजारको जिल्ला प्रशासन कार्यालय खोज्दै हिँडे, कहाँनिर छ? बम्बे हेयर कटिङ सैलुन सुनसान छ यार। बाग्लुङ बजारको बाघको शालिगनिर आइपुग्न लागिरहेछ। अब तपाईँहरूलाई देखाउँदैछु। डेन्जर छ है बाघ। बाघ, बाघ आयो, बाघ, बाघ आयो, बाघ। यो चाहिँ म जन्मेको जिल्ला हो बाग्लुङ। ए बाघको शालिग। बाघ आयो, बाघ। सेम छ ल। उतापट्टि एकदमै कोलाहल थियो, अहिले चाहिँ यतातिर चाहिँ सुनसान छ। रमाइलो रहेछ यतातिर चाहिँ, आनन्द। यो चाहिँ पुरानो घरहरू, पहिला पहिलाको घरहरू। हामी साना हुँदाखेरि यहाँ घुम्न आइन्थ्यो। यता कता फिल्म हल पनि छ, फिल्म हेर्न आउँथ्यौँ हामी चाहिँ। उही यहाँनिर हो क्या हो हल कता छ अहिले? यताबाट चाहिँ जिल्ला प्रशासन कार्यालय पुग्छ होला। यहाँ चाहिँ पुरानो रहेछ घर, यहाँनिर हो कि जिल्ला प्रशासन कार्यालय यही नै हुनुपर्छ। यता अगाडिबाट गेट छ, तर भवन चाहिँ यही हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। हाम्रो काम यही हो, सिफारिसको लागि आएको यही नै हो। ज्ञानोदय बुद्ध विहार बाग्लुङ 2007 सालमा बनेको रहेछ, 2007 सालमा।
म यहाँबाट चाहिँ हिँडेँ है।
मान्छे नि यहाँ त फ्यात्त फ्यात्तमा आएको रहेछ नि त।
सपनामा देखिन्न, उता गनले भ्याइसकेको हुन्छ। 2 किलोमिटरसम्म भ्याउँदो रहेछ गनले।
ए, कति छ यहाँको स्पिड लिमिट?
20, 40, 60।
ए, थोरै रहेछ नि। अनि
जस्तो यहाँ यी 60 छ, यहाँ लेखेको छ।
यहाँ 60 रहेछ।
यहाँ 60 छ।
यता बजार क्षेत्रमा थोरै होला।
यो हिउँचा आयो।
बजार एरियामा 20।
ए, तर यहाँ मान्छे पनि धेरै मऱ्यो नि है।
कान्छाको घर यतै परिहाल्यो।
त्यही भएर आकाशी पुल हालिदिनु पर्ने होइन।
ठाउँ ठाउँमा यो जेब्रा क्रसिङ नहालेर माथि आकाशे पुल हालिदिनु पर्ने।
राधाको घर त मैले देखेको छैन, यतापट्टि हो अरे। कान्छाको चाहिँ यतापट्टि।
देख्दा नि राम्रो देखिन्थ्यो, मान्छेहरूले फोटो खिच्नलाई नि चढ्थ्यो होइन।
हो, माथि माथि पुग्थ्यो।
4 महिना बसेँ अहिले मेरो घरमा।
तर गाडी त त्यति चल्दैन नि होइन, मान्छे धेरै मऱ्यो त नि फेरि कसरी नहेरिकन त हो क्या त्यो त, होइन?
माइलाकोमा 7 वर्ष भयो। माइलाकोमा।
आफूले क्रस गर्दाखेरि आफूले हेर्ने हो नि त।
स्पिड हुन्छ, झ्यापको ब्रेक हान्दाखेरि ठाउँको ठाउँ लाग्दैन नि, एक दुई हात अगाडि गएर लाउँछ नि त।
आफै सचेत नहुने भने आफै मरिन्छ।
गाडी कटिसकेपछि आफू क्रस गर्ने।
हो, यस्तो खुल्ला हुन्छ, त्यही पनि मर्छन् मान्छे। बिजी रोडमा कस्तो गर्थ्यो होला। यो विद्यालय क्षेत्रमा त झन् एकदम जोखिम हो।
कहाँ छ?
60को स्पिड त यस्तो छ।
जेब्रा क्रसिङ राखेर कामै छैन कि।
हाइवेमा राखेर के अर्थ?
अर्थै भएन।
कस्तो सिधामा बस्छ।
खै थाहै छैन।
त्यो भएर 60बाट माथि जानु हुन्न, 50को स्पिडमा हेर्नु यस्तो
कान्छाको घर कुन अरे बुढो?
तलै हो त्यहाँ।
अझै तल हो?
उहाँ देखिने।
घर बनाउँदा त बाटोभन्दा माथि दुई हात, बर्खामा त डुब्छ नि।
यो बाटो,
राधा घर यतापट्टि हो अरे, मलाई थाहा भएन राधा।
यो रोड चाहिँ माथि बनाइदियो, अनि पहिलाको घर त तल डुब्ने भयो।
तलै पुग्यो।
यतातिर त पुरै घरहरू ढल्छ क्या।
कुन चाहिँ अरे? कान्छा घर कुन अरे?
उता हो, उता।
एक तलाको छ। ऊ त्यो हो कि कान्छाको घर?
ऊ त्यो
ऊ त्यो
यताको फर्क्यो भने उतापट्टि भित्ता।
यता फर्केको होइन, उता फर्केको।
राधा घर त यतापट्टि हो। यता त डुब्छ सबै, यतापट्टि सबै डुब्छ।
यता त डुब्दो रहेछ पानीले।
अहिले पनि डुबेको थियो। त्यहाँ कुलो छ क्या, कुलो, त्यो कुलोको पानी फुट्दो रहेछ अनि पुरै खेत जस्तो हुने,
कान्छाको घर 4 महिना बसेँ, अनि फेरि काठमाडौँ गएको असोजमा, अनि हाम्रो पुरैमै छ। अहिले चाहिँ म होइन, घरै छ, नानी छ, पोखरा खानिदिन्छ, बुबु छन्।
सबै डुब्छ यतातिर। यो रोड माथि बनाइदियो अनि यतातिर त पुरै तल पऱ्यो घर त।
मायालाई
ढल कतातिर जान्छ, त्यस्तो समस्या छ कि यहाँ।
आऊ आमा बाबा बोलाइरहेको भनेर मैले बोलाइनँ, म यता।
हरि भाइ
ए हरि भाइले पनि बिहा गरेको छन् अरे।
धान चाहिँ एकदम राम्रो भएको छ।
आयो।
यहाँ चाहिँ 20 रहेछ।
यो बजार एरिया हो।
यता त बस्छ पनि ट्राफिक होइन।
50मा यस्तो छ।
तैँले घर गराएको छ, कान्छाले घर गराएको छ, त्यही माइलाले होला कि नगराएको।
हामी
बजार बनेन कि रोड बने अनुसार घरहरू बनेन।
आयो न हामी पोखरा
छैन छैन, हेर्ने हो।
जग्गाहरू नि महँगो होला।
जग्गा त छोइ नसक्नु छ त्यही यही रोडले गर्दाखेरि, तर बत्तीले चाहिँ होइन फेरि यहाँ।
हेङ्जा हो, ए हेङ्जा भनेको
जग्गाले गर्दा, ए रोडले गर्दा जग्गा महँगो छ। जग्गा भएकोले घर बनाउँछ।
यहाँदेखि हो। अब हामी त्यहीँ आउँछौँ, महेन्द्रपुरै आउँछौँ पहिला, अनि त्यहाँ चाहिँ तल्तिर झर्नु।
यामदी पुल राम्रो, के साह्रो धुलो उडेको,
आएको मान्छे
हामीले यसलाई फेदी खोला भने यामदी।
आएको मान्छे हो कि?
फेरि खोला भन्छ यहाँ।
ए त्यहाँ हस्पिटलमा बिरामी छन् कि,
ए
यामदी खोला लेखेको छ।
खोला नि
यहाँ त लपक्कै चेली च्याङ्रा लाग्छ नि।
अब ल्याउँछ कि त्यसले च्याङ्रा,
यहाँ
खानै सकिँदैन, यत्रो महँगो।
च्याङ्रा नि खान सकेन, चेलु नि खान सकेन। यो साह्रो महँगो हो,
कुखुराको मासु र किनेर खान नसकिने भयो, अब चेली च्याङ्रा।
50-60 हजार भन्छ, अनि के हो नि खाने यार।
त्यही
है धुलो उड्यो।
ओ मार्यो यसले, हतियारबाट अरे।
भने
यहाँ फेरि पानी पऱ्यो भने हिलो छैन।
ठुलो
होटल चाहिँ उता
बाबा
कसरी बनाएको छ यो, खस्न बेर छैन यो त।
यस्तै बनाएको छ, गाह्रो लाग्छ।
होइन, यस्तो बनाए पनि धान्न सकेन भने जान्छ कि।
ठुलै बनाएको छ, बनाउन त पहिरो नजाओस् भनेर
त्यसो भए हरि भाइले बुढेसकालमा पुऱ्याइदिन्छ।
बजारमा बसेर खाएकोलाई।
यो के के
किन बनाइछ छोरीले यसरी?
पहिलाको राजा खानदानहरू यता माथि बस्दो रहेछ क्या।
ए
हो र?
किन यस्तो राम्रो ठाउँ रोजेको रहेछ भनेको त ट्याक्क त्यहाँबाट घाम लाग्ने यहाँ होइन, उमा पुसा माघ।
माथि महलै छ नि होइन, अहिले स्टुडियो बनाएको छ के त्यसलाई।
महलै छ यतातिर हो। अनि शीतलो पनि हुँदो रहेछ फेरि, गर्मी नहुने यस्तो ठाउँ रोजेको रहेछ क्या चाहिँ। खतम भने राणा होइन।
ए फोर पेपर कहाँ छ र बुढो?
लिन कान्छा दाइलाई फोन गऱ्यो भने आइपुग्न लाग्यो भन्छ। कान्छा दाइलाई
अब फोन गर्नै पर्दैन नि, बालाई अब छाप लाउने अनि लगेरै जाने, आमालाई क्याम्पमा लिएर आइज भन्ने।
छाप लाउने ऊ कहाँ छ नि,
छाप त त्यहाँ मागौँ न नि, आज दर्ता गर्न पाइयो भने
आजैबाट सुरु हुन्छ अरे।
आजैबाट सुरु हुन्छ।
कसलाई फोन गरेको थियौँ, कसलाई सोधेको हो?
अनि हामी त इन्डियन क्याम्पमा गएको नि त, जोइन अब।
इन्डियन क्याम्प अघि माथि ए बागलुङमा?
बागलुङको, हजुर बागलुङको इन्डिया क्याम्पमा गएको। कहाँ आइयो हामी?
ए हो,
बस बागलुङ बस।
हामी बस पार्क फ्याक्ट्री बागलुङ बसबाट आइसक्यो। अब यहाँबाट जाने नि, अब
सोध त उता
हजुर
चिप्ले ढुङ्गा गयो तिमीलाई थाहा छ भने होइन, अब यता गयो भने चिप्ले ढुङ्गा आयो,
किन हराउने?
कहाँ हराउँछ?
हराउने भन्दा नि अरू त केही थिएन। तपाईँहरूको चाहिँ यहाँ हो?
हजुर, म त्यहाँ
धन्नै हुँदो रहेछ यो, अनि कसकोमा जाने यस्तो ट्याक्सी त।
किन यहाँ के गर्नुपर्छ?
यहाँ नम्बर टिकाउनु पर्छ।
अब फोटोकपी चाहिन्छ के अरे? त्यो मलाई चाहिँ कागज मात्रै रेडी गरेर देऊ।
अनि छाप लगाउने खोजेर राख भने त
अरे भगवान्, त्यो बागलुङ बस पार्कबाट अब तलतिर झरौँ। अर्कै अझै नहिँड यहाँ क्याम्प उहाँ हस्पिटल गएर बालाई औँठा छाप लाउँछु।
अझै जाने
ल ल ल ल लगेर नबान्नु, क्याम्पमा गएर बस्दै गर नि त, हामी ढिलो हुन्छ नि त, तिमीहरू छिटो हुन्छ कि।
अहिले जाने हो।
त्यहाँ नि केही काम छैन कि बालाई यसो त्यो छाप लगाएर गइहाल्ने। ल
त्यही हो बुढा त।
बुद्धो चोक होइन के यो?
बुद्ध चोक त तलै हो क्या।
खाल्टाभरि खाल्टै खाल्टा।
त्यही त, अझ यो ठाउँ त भाँसिन्छ क्यारे कता कता होइन। यत्रो ठुलो सहरमा खाल्टा खुल्दै त्यत्तिकै राख्छ। यस्तो त कुरिहाले पो होइन।
हटाउनु पर्छ कि किन राखिराख्यो होला?
यो संरचनालाई त संरक्षण पो गर्छ त कहाँ हो?
त्यो छाप चाहिँ उ गर्नु त्यहाँ खोजेर राख्नु भन्यो नि त।
छाप त तल उमा हुन्छ कि काउन्टरमा हुन्छ, एकछिन मागेर माथि गएर लाएर देखिहाल्ने हो कि। यस्तो काम अरूले गर्न सक्दैनन् कि म गर्छु।
कान्छा दाइ पनि गर्नु नसक्ने।
ए लोस्याक लोस्याक गर्छ।
सिद्धार्थ चोक यो होइन।
हजुर,
अनि कता नयाँ बजार भन्ने कता उतै हो अझै?
नयाँ बजार लास्टमा
ए
हुनाले यसको नाम चिप्ले ढुङ्गा राखिदिएको।
ल, चिप्ले ढुङ्गा, चिप्ले ढुङ्गा भन्ने यो रहेछ है। ल,
यही हो संरक्षण गर्नु।
संरक्षण गरेर राखेको रहेछ। ए तपाईँले ढुङ्गा छ ढुङ्गा छ भन्ने त यो पो रहेछ। झन्डा कि मैले यो झन्डा भने चाहिँ अन्तर्राष्ट्रिय झन्डा पार्क तपाईँलाई थाहा हुन्छ कि भनेर मैले झन्डाको कुरा निकालेको थिएँ नि त। यो झन्डा पार्क उतातिर यो भयो आइहाल्यो महेन्द्र पुल।
दाहिने दाहिने आउनु लागेको रहेछ नि त एउटा एउटा।
अँ क्या एउटा एउटा छ अहिले त्यो त सेती गण्डकी
मलाई डर लागेर हिँड्यो यो पुल तर्न बेलुका
है,
किन
यही हो।
भाँसिन्छ भनेर
भाँसिन्छ भनेर। यतापट्टि साइड लाउनु, म उयो मेडिकल हस्पिटल पारी गएर आउँछु ल।
यता राख्ने, यही हस्पिटल।
राख्नु।
ल एकैछिनमा पानी पर्छ पोखरामा। त्यो गर्मी त्यस्तै छ यार। आमामा, केही नदेखिने गरी पानी पऱ्यो,
जान्दैन।
भित्र पानी पस्यो।
त्यो घुमाउनु घुमाउनु
यो घुमाउ, यो घुमाउ,
यो फोन पनि घुमाउ त।
घुमा
जान्दैन भनेर बस्नु होइन कि, यसलाई यस्तरी घुमाउ न, अरूलाई
ए सही हो सही हो,
माथि
घुमाउ घुमाउ, अझै घुमाउ
घुमा।
जान्दैन भन्यो भने चाहिँ केही पनि जानिन्न।
घुमाउ घुमाउ, अर्को अर्को मुखो घुमाउ, त्यसरी
I I I घुमा घुमा।
अझ अझै घुमाउ।
अनि माथि
जान्दैन भनेर बस्यो भने त केही कुरा पनि जानिन्न।
यो लखन चोक हो, यो लखन चोक पो हो त्यो।
घुमा। भयो भयो भयो।
आमामा पानीको हेर्नु यत्रो ठुल्ठुलो टोप्रो। उता फेरि घाम लागेको छ। ल त्यो चाइना पुलदेखि उतातिर पानी परेको छैन कि त? नेपालको सबैभन्दा बढी पानी पर्ने पोखरा भन्छ, एकैछिनमा पानी परिहाल्छ। केही देखिँदैन। ल ठ्याक्कै
यो होइन,
ईन्दियन् एम्बेसी आइपुग्यो, पेन्सन क्याम्प।
यहाँ रोक्न दिँदै दिन्न, त्यही हो।
अहिले बिरामी भयो त भित्र पनि लानिदिन्थ्यो कि तर
बिरामी भयो दिन्छ कि खै के गर्छ।
दिन्न भित्र त।
भित्र त दिन्न पऱ्यो नि, यहीँ पनि नो पार्किङ लेखेको छ फेरि।
अब यहाँ रोक्नु दिन्छ, यहीँ रोक्नु।